भने 3600 हुन्छ भनेर मैले पनि विश्वास गरेर किने नि विष्णु बसियालको।
खाना लिन्छ तल।
अब त्यो नोक्सान भरपाई कसले गरिदिने?
3600 होइन है, 5000 हो।
होइन, उसले भन्यो तीन जब खस्किरहेको थियो नि 3200बाट तल आइरहेको थियो बिएस सर, त्यस बेला उहाँले के भन्नुभयो भने यदि अब 2800बाट 3000 पुग्छ भने 3600 तुरन्तै पुग्छ तत्कालै। 5000को त कुरा उहाँले धेरैपल्ट बोल्नु भएको छ। भनेपछि उसलाई रिटर्नको बेलाको हजुर होइन, त्यो इन्टरभ्यू मसँग अहिले पनि भिडियो खोज्यो भने पाइहाल्छु होइन।
त्यो पछि रिटर्नको बेलाको।
यस्तो मान्छेहरू, यस्तो ढोङ्गी बाबा मार्केटमा हुनु मार्केटको अभिशाप हो। तपाईँले भन्नुहुन्छ, तपाईँले किन बोल्नुहुन्छ? विशाल हृदयको मतलब यो होइन कि म यस्तो ढोङ्गी बाबाहरूलाई इन्टरटेन गरौँ वा उहाँहरूसँग मिलेर मिलोमत गरेर म इन्साइडर ट्रेडिङ गरौँ वा मैले रिसाइक्लिङ गरौँ वा मैले यहाँ मूर्ख बनाऊँ मान्छेहरूलाई। विशाल हृदय भएको मतलब होइन, मैले समाजको लागि केही गरौँ, 60 लाख लगानीकर्ताको लागि केही गरौँ, आफ्नो देशको लागि, आफ्नो धर्मको लागि, आफ्नो संस्कृतिको लागि केही गरौँ होइन। सो यिनीहरूको विरोध गरिन्छ होइन। र उहाँले जब भन्नुभयो नि जोशी झर्छ, त्यसपछि जोशी 100 रुपियाँ अझै बढ्यो। उहाँले त्यस्तो भिडियो बनाउने अधिकार कसले दियो उहाँलाई? दिएन नि कसैले। र उहाँलाई मैले फेरि भन्छु, मेरो हरेक स्क्रिप्टको भिडियो बनाउनुहोस् तपाईँहरू। अब त्यहाँ दुबईमा गएर क्रिप्टोको काम गरिरहेछ, देशको काम लाग्छ कि लाग्दैन
उहाँले त्यो जोशीको विरुद्ध भिडियो मात्र होइन, तिनवटा स्ट्याटस यस्तो नेगेटिभ स्ट्याटस लेख्नु भएको।
छ नि। भनेपछि के गर्ने अब?
झन् पब्लिसिटी भयो सर, झन् पब्लिसिटी गरिदिन्छन्, ठिक छ त।
अब उहाँलाई सुन्नु नि, पब्लिसिटी छ आफ्नो ठाउँमा छ, त्यो हामी त्यसलाई त्यस्तो मान्छेहरूको पब्लिसिटी 8-10 वटा लाइक नहुने मान्छेहरूको पब्लिसिटी के मान्नु पब्लिसिटी यार होइन। पब्लिसिटी त हाम्रो बिचसालाले गरेको थियो, थिएन? कत्रो गरेको थियो, उसले पब्लिसिटी पो गरेको हो। बिचारले एउटा मिडिया हाउस खोलेर 2-4 लाख रुपियाँ लगाएर मेरो बारेमा आर्टिकल लेख्छ, एउटा त्यसलाई खटाउँछ, त्यसलाई नै पब्लिसिटी भन्ने हो होइन। कहाँ हामी विष्णु बस्याललाई गन्छौँ र होइन? हिजोको आएको चल्ला त हुन्। अब कुरा गर्दाखेरि त यदि यथार्थमा कुरा गरियो भने त त्यही हो नि होइन। अब भारतबाट दुई शब्द पढेर आएर यहाँ किटिर पिटिर गरेर हुन्छ, अमेरिकाबाट एउटा डिग्री लिएर आएर कसैले हामीलाई आएर यहाँ पढाएर हुन्छ? हामी त यहीँ पढेका हौँ, यहीँको माटोमा खेलेका छौँ, यही माटोमा जन्मेका छौँ, कतै विदेश गएर पढेका छैनौँ, यहीँ पढेका छौँ। र यहाँको पढाइमा कति दम छ र आफू यहाँको माटोमा कति दम छ त्यो देखाउनु। दुनियाँभरि घुमेर आउने, दुनियाँभरिमा फ्रड गर्ने, यहाँ आएर हामीलाई सिकाउने अनि हामी सिक्न जाने, कि त हामी मूर्ख हो नि। अहिले आएर क्रिप्टो करेन्सीको एड गरिरहेछ खुल्ला आफ्नो त्यसको डिपीमा तपाईँले हेर्नुभयो भने, अनि के विरोध नगर्ने अनि के गर्ने त? अब त के त भन्नु पर्यो विष्णु बस्यालको जय होस्, अरू त के भन्नु र?
होइन सर, त्यस्तो होइन, विरोध गर्नु पर्यो। तर के भने अब हामी र हजुरमा अलिकति हजुरलाई अलिक धेरैले चिन्छन् भन्ने हिसाबले पनि र हजुरको विवादित नहोस् भन्ने हिसाबले, किनभनेदेखि हजुरले चाहिँ अब हजुरले त टिभीमा धेरै इन्टरभ्यू दिनुभएको छ होइन। अब टिभी इन्टरभ्यू दिने मान्छेहरूलाई बाहिर हेर्दा पनि मान्छेहरूले चाहिँ उहाँहरू भनेको एउटा विभिन्न ठाउँमा एक्सेस भएको र पहुँच भएको अनि ज्ञान भएको बुझिन्छ। त्यो हिसाबले मेरो भनाइ चाहिँ कहाँनिर विरोध त जति नै गर्न पाइयो, तर हजुरले चाहिँ जुन जतिसुकै झै झगडा भयो नि त, तर म चाहिँ यो शब्द चाहिँ अलिक कम युज भएदेखि हजुरलाई पनि राम्रो, सबै सुन्नेलाई नि राम्रो र बहस पनि एकदम पोजिटिभ हिसाबले जान्थ्यो कि भन्ने मात्रै है सर। फेरि यसलाई अन्यथा नलिनु होला है।
उत्सवजी होइन, अन्यथा बोलेको होइन मैले, एकदम फेरि मैले भन्नु, positive criticism is always welcomed होइन। हजुरले पोजिटिभली के कुरा भन्नुहुन्छ एकदम welcome गर्छु, तर म पनि त
विभिन्न विवादहरू पनि हुन्छन्, अनि त्यो हुँदाखेरि हजुरको स्क्रिप्टमा चाहिँ कसैले डाउन गर्न आउने, घटाइदिन आउने होइन, अनि एकदम हाई सेल गरिदिन खोज्ने, त्यो त्यस्तो चाहिँ पाउनुहुन्छ कि हुन्न सर? त्यस्तो गर्छन् कि गर्दैनन् कि तपाईँको स्क्रिप्टमा आएर उनीहरू कमाएरै जाउँ न भन्ने टाइपको गर्छन् कि त्यो यसको स्क्रिप्ट खसालिदिउँ जस्तो त्यस्तो चाहिँ गर्छन् कि गर्दैनन्, के पाउनु भएको छ सर इन्टेन्सनली?
होइन, म त्यति सोच्दिनँ, त्यति सोच्नेले बोल्दै बोल्दैन होइन। सो मजाले कसैले खसाल्छ भने पनि स्वागत छ, कसैले कमाउँछ भने पनि स्वागत छ।
होइन। हामी यति जान्दछौँ, आजबाट भोलि, भोलिबाट पर्सि हाम्रो स्क्रिप्टहरू अझै स्ट्रङ हुन्छ र त्यसलाई स्ट्रङ गर्नको लागि हामी प्रतिबद्ध छौँ। त्यसैले साथीहरूले यत्रो पैसा हाल्नुहुन्छ, एउटा स्टेटसमाथि सर्किट लगाइदिनुहुन्छ, उहाँहरूको विश्वास त अरू त के हो र त्यो, होइन। मैले केही उहाँहरूलाई अलगबाट ल्याएर दिएको छैन, उहाँहरूको विश्वास अरू केही पनि
अनि हजुरले अब हजुरले हुन त त्यसरी त फलो गर्दै खोज्न त खोज्नुहुन्न होला, तैपनि तपाईँलाई गाली गर्ने तर पनि 2-3 दिन चाहिँ बसौँ, सर्ट टर्म बसौँ अनि अलिकति कमाएर निस्किहालौँ भनेर तपाईँको स्क्रिप्टमा फलो गर्ने पनि होला नै। अब विचारहरू नमिले पनि पैसा त मिल्ने भयो होइन सर, त्यस्तो गर्ने पनि हुन्छन् होला जस्तो लाग्छ कि होइन, विचार गर्नेहरू स्क्रिप्टै हुन्छ कि।
हुन्छ नि त। मलाई लाग्छ आजको दिनमा फाइनेन्स कसैको पोर्टफोलियोमा छैन भने त्यस्तो मान्छे नै छैन होला मलाई लाग्छ। 80-90% मान्छेहरूको पोर्टफोलियो फाइनेन्स छ, चाहे त्यो 10 किता किन नहोस् वा चाहे त्यो 10 किता दिएर खसाल्ने विचार नै किन नहोस्, तर छ होइन। सो हामी चाहिँ फेरि म भन्छु होइन, जहाँ तपाईँको इन्टेन्सन राम्रो भइदिन्छ नि त्यहाँ सबै कुरा तपाईँको पक्षमा आइदिन्छ होइन। मात्र यो सेयर बजार हो, मेरो रियल वर्ल्डमा पनि कतिजना पछाडि परेका, कतिजना मलाई ध्वस्त पार्न खोजेका, कतिजना, तर म सोच्दै सोच्दिनँ, म आफ्नो काम गर्छु। तपाईँको हमालकै हेर्नुहोस्, एउटा लिगली कम्पनी रजिस्टर्ड भएको उसले खाता रोक्का गरिदियो। आज भगवान्ले के गर्यो? मैले एउटा कुरा महसुस गरेको छु होइन, कि अब तपाईँहरूले भन्नुहुन्छ कस्तो कुरा गर्छ दिपेन्द्र अग्रवालले, तर के महसुस गरेको छु भने जसले मसँग नराम्रो गरेछ तिनीहरूको कहिले पनि राम्रो भएको देखेकै छैन, तिनीहरूसँग आफै नराम्रो हुन्छ, मैले के गरेको हुन्न होइन। र फेरि मैले भने होइन, मेरो इन्टेन्सन कसैलाई गलत गर्ने होइन, तर म अर्को कुरा पनि विश्वास गर्छु। के विश्वास गर्छु भने कसैले तपाईँसँग नराम्रो गरेछ भने त्यसलाई जवाफ चाहिँ दिनुपर्छ। यो होइन भगवान आउँछ गर्छन् होइन, भगवान हाम्रै रूपमा आउँछन् नि, हाम्रै भित्र भगवान पनि हुनुहुन्छ र हाम्रै भित्र शैतान पनि छ। हामीले जवाफ चाहिँ दिनुपर्छ। कसैले अन्याय गरिरहेछस्, तैँले अन्याय गरिरहेछस् है, यसको तैँले बराबर हिसाब पाउँछस्। आज हमालले गरेको अन्याय आज ऊ सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारमा घुमिरहेछ। जसरी तपाईँको गुरु न्यौपानेलाई सजाय भएको छ आज, केस त धेरै पुरानो हो नि, 7-8 वर्ष 10 वर्ष पुरानो होला मलाई लाग्छ होइन। त्यस्तै हमाललाई 2, 4, 5 वर्ष लाग्ला, तर सजाय चाहिँ हुन्छ। र अर्को चुनावसम्म होइन, यदि राम्रा पार्टीहरू आए होइन भने म पनि त्यो उसलाई सजाय पाउनुपर्छ र न्याय हुनुपर्छ भनेर भूमिका चाहिँ म पनि खेल्छु, त्यसमा डाउट छैन।
अनि दिपेन्द्र सर, तपाईँ त एकदम विशाल हृदय भएको, एकदम चाहिँ अब ठुलो हृदय भएको मान्छे भन्ने बुझ्छौँ हामी सबैले। अनि सर तपाईँले अनि यो एकजनाले यसो भन्नु उसो भन्नु भनेर अलिक सानो सानो कुरामा चित्त दुखाएर बार बार त्यसको नाम लिँदाखेरि चाहिँ अलिकति म जतिको मान्छेले यसरी उ गर्दाखेरि अलिकति प्यानिक हुन्छन् कि मेरो फलोवरहरू, मलाई मान्ने मान्छेहरू, म यसरी चाहिँ कोहीको उसमा यसरी जाँदाखेरि। र अस्ति एकजना टेक्निकल सरको विरुद्धमा नि अब हजुर त अलिक डेमोक्रेटिक प्रजातान्त्रिक रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ, तर त्यसमा अलिकति अफेन्सिभ भएर प्रस्तुत हुनुभएको कि दुईजना भएर जस्तो पनि लाग्यो। त्यसलाई कसरी सहजै लिनुहुन्छ कि अब यो हाँसी मजाक थियो जस्तो लिनुहुन्छ, के गर्नुहुन्छ?
नेक्स्ट छ हजुर, मैले फेरि भने तपाईँले स्यालको बारेमा कुरा गर्नुभयो होइन, स्यालले के गर्यो? अस्ति मैले पिपिएल चलाइरहेको थिएँ, पिपिएल को विरोध गरेँ।